खालि ब्यारिकेडिङ थियो होइन, त्यो जस्तो ब्यारिकेड निकालेर त्यसमा चाहिँ त्यो क्रस मेटेरियल राखेको हो। तर यो पोर्सन चाहिँ
एकछिन एकछिन कुरा नि सुनौँ न, त्यही कुरा सुन्नु नि राम्रो हुन्छ।
यो सबै गर्नको लागि अहिले रातारात चाहिँ यो बिछाउने काम यताउता भएको छ होइन, तपाईँहरू आउनु भएको छ अनुगमनको लागि,
होइन, हामी त काम त राति मात्रै दिउँसो त गरेको
ओ काम जहिले पनि राति हो।
अनुगमनको लागि आउनु
राति नै।
फेरि अचम्म के छ भने तपाईँ दिउँसो काम देख्नु न राति भूतले काम गर्छ र त्यसरी काम गर्छ होइन।
भएको छ होइन। त्यही होइन, यो चाहिँ प्रधानमन्त्रीको आदेशै कुर्नुपर्ने हो कि जस्तो देखियो कि यो सबै हेर्दाखेरि चाहिँ।
त्यो त होइन, त प्रधानमन्त्रीजीले कन्सर्न देखाएपछि हामीले प्रधानमन्त्रीजीको कुरालाई त अलिक तीव्रता लान पर्यो।
वेट गर्नु, त्यही कुरा बुझ्नु नि राम्रो छ यार।
आदेश कुरा होइन, अलिक तीव्रता हो, त्यो त राम्रो कुरा हो नि। उहाँहरू पनि त जनतै हो नि प्रधानमन्त्रीको होइन, तपाईँ जस्तै उहाँलाई पनि दुःख भएको छ भने प्रधानमन्त्रीले भन्न नपाउने, मलाई दुःख भयो भनेर ठिक छ। उहाँ गरेको प्रधानमन्त्रीले भन्दाखेरि हामी सबै सचिवजी हामीहरू पनि अब म त आइरहेको छु, उहाँहरू पनि आउँ भन्नुभयो प्रधानमन्त्री कार्यालयबाट। त्यसलाई त राम्रो कुरा, तपाईँ अरूले पनि भन्नु, जनताले पनि भनिरहनु भएको छ, पत्रकारले भनिरहनु भएको छ, हामी भनिरहेको छ।
एकछिन हल्ला नगरिदिनु है। होइन, एउटा अचम्मको कुरा नि सर, तपाईँले जसलाई बनाउने जिम्मा दिनुभएको छ उहाँलाई बोकेर हिँड्नु भएपछि यो त काम यति त देखिने भयो नि, यो त नर्मल चिज न
के भयो त बाबा, के हो काम गर्नेले उहाँले काम नगर्दै तपाईँले गर्नुहुन्छ मैले गर्छु, जसले काम गर्ने उसलाई बोकेर हिँड्ने कि अरू काम नगर्ने मान्छे बोकेर, त्यो कुरा तरिका ठिक भएन।
होइन।
क्वेसन गर्नु, क्वेसन के गर्नु, काम भयो कि भएन हेर्नुहोस् न, काम भयो भने पुगेन, भोलिको रिजल्ट ठिक होला नि, कहाँ हुन्छ, निस्किरहेछ।
होइन, आजभन्दा अगाडि रिजल्ट किन निस्केन भन्ने क्वेसन छ क्या सर।
हेर्नुहोस् तपाईँ यहाँ साउन 1 गते प्रधानमन्त्रीले त पछि दिनुभएको निर्देशन, तर प्रधानमन्त्रीजीले कन्सर्न देखाउनु त हामी सबै उहाँको मातहतको कर्मचारी, राज्यको चिफ एक्जिक्युटिभले भनिरहेको कुरो हामी कन्सर्न नहुने। तपाईँहरू पनि त प्रधानमन्त्रीजीले भनेको हुनाले क्यामेरा लिएर यहाँ आउनुभयो, त्यतिकै आउनुभएको थियो नि हिजो अस्ति त।
होइन, प्रधानमन्त्रीले भनेको होइन सर, यो यथार्थ
होइन, यो त
त्यही हो
पो सर।
धेरैचोटि पत्रकारहरूले यहाँको इस्यु धेरैचोटि उठाएको छ, धेरैचोटि उठाएको छ।
पटक आएको छ, धेरै पटक आएको छ होइन।
आज ठिक हो कि भएन?
होइन, त्यही त प्रधानमन्त्रीकै आदेश कुर्नुपर्ने रहेछ कि भन्ने देखियो कि अहिले तपाईँहरू चाहिँ नि जुन इनिसिएसन लिएर आउनु भएको
यस्तो प्रश्न गर्ने के तपाईँ के हेर्नुहोस् भने रिजल्ट भएको काम भएकोलाई जहिले पनि प्रशंसा गर्न सिक्नु पर्यो है। हेर्नुहोस् ढिला हिजोको कुरा त के गरे के गरे कुरा चाहिँ
होइन।
सर, अनि काम नभएलाई चाहिँ के भन्ने नि?
आज भएन, आज भोलि पर्सि
अनि
काम बिस्तारै हुन्छ नि।
ल अरू क्वेसन गर्नु न, मजा मजा क्वेसन।
अर्को छ नि सर, अर्को छ नि चुचेपाटीबाट माथि त्यो माङ्गलसम्म जाने बाटो जुन छ नि बिचमा यो पानी ट्याङ्की छ, त्यो चाहिँ त्यो सडकै जाम भएको छ होइन।
काम भएकोलाई मात्र प्रशंसा गर्ने, नभएकोलाई चाहिँ के गर्ने?
के अरे त्योभन्दा माथि त्यो त्रिशुलीतिर जाने बाटो पनि बन्द भएको छ होइन।
एक ठाउँमा होला, अर्को ठाउँमा नहोला नि त।
त्यो चाहिँ कहिले गर्नुहुन्छ?
हुनु पर्यो नि त।
त्यो भनौँ न, त्यो चाहिँ त्यहाँ अलिकति एक्जिस्टिङ युटिलिटी धेरै भएर काम गर्न गाह्रो भएछ। एक डेढ महिना समय भइसक्यो, अझ पनि त्यसमा चाहिँ 10-15 दिन लाग्छ, त्यहाँ
होइन दाइ, हुनु पर्यो नि त।
अझै समय लाग्छ
लाग्छ। किनकि त्यो युटिलिटी यो पनि एकदम ढलहरू त्यो
ढलहरू छ
कता चुचेपाटीको कुरा हो?
होइन, चुचेपाटीबाट माङकाल जाने एरिया त्यो एकदम एकदम अहिले नभए हेर्न पनि जाउँला, एकदमै काम
चुचेपाटीको
अरू अरू अरू
चुचेपाटीदेखि माङ्गलको होइन,
त्यसमा छैन होला,
यहाँ छ चुचेपाटी माङ्गलको 13 गतेसम्म भन्नुभएको
एक्सकाभेट गर्दाखेरि फेरि चाहिँ पछि फिलर मेटेरियल हालेपछि फेरि त्यहाँनिर
यो रोड चाहिँ
चुचेपाटीदेखि माङ्गलको 13 गतेसम्म
ड्युरेसनले चाहिँ हामीले चाहिँ देखायो कि लङ टर्म होइन, रियल कुरो चाहिँ त्यो अब अनसिन छ, युटिलिटिजहरू त देखिँदैन,
त्यसको जिम्मा चाहिँ उहाँले लिनुभयो।
अनि
प्रशासनको रेकर्डै नै छैन।
अर्को यो हाइड्रोलिक परीक्षणको कुराहरू पनि छन्।
अगाडि जाउँ। अब
हाइड्रोलिक परीक्षण नभएसम्म चाहिँ यो पिच गर्न मिल्दैन, पछि फेरि भत्किन्छ, डिजास्टर आउँछ भन्ने खालको कुरा आयो। हाइड्रोलिक परीक्षण भएको छ कि छैन?
हाइड्रोलिक भएको छ, पछि पानी टेस्ट गर्छ नि, वहाँबाट आएको पानी टेस्ट गर्दाखेरि जुन जुन पाइपमा जति प्रेसर पुग्यो त्यो डिजाइन अनुसार भएको छ। पुग्छ कि पुग्दैन हेर्नु बाँकी छ, परीक्षण गर्नु पर्ला कि कुनै ठाउँमा राम्रो भयो केही गर्नु परेन र त्यो कुनै ठाउँमा फुटिदियो भने त्यहाँ पनि हामी चेक गर्छौँ, खन्नुपर्छ फेरि त्यो त भयो। तर भइसकेछ
हाइड्रोलिक टेस्ट मात्रै होइन, अर्को कुरो चाहिँ अहिले यो मनसुन छ नि, यो मनसुनमा पिच गर्नु चाहिँ अलि रिस्की हुन्छ। त्यो हिसाबले अहिले चाहिँ यो जुन असुविधा भएको छ साह्रै आम जनतालाई, त्यो असुविधालाई चाहिँ अहिले तत्कालको लागि हल गर्ने, ताकि त्यो हाइड्रोलिक टेस्ट पनि गर्न सकियोस् अथवा अरू काम पनि गर्न सकियोस्।
रातारात पिच गर्नु पऱ्यो नि त,
तर जब मनसुन सकिन्छ त्यस पछाडि चाहिँ त्यो अहिलेलाई टेम्पोररी काम भएको हुन्छ, पछि चाहिँ पर्मानेन्ट काम गर्ने गरी उहाँहरूको
गर्नु परिहाल्यो नि।
भोलिपल्ट बिहान उक्किहाल्छ।
प्लान चाहिँ त्यो अनुसारले गइरहेको।
जस्तो हाइड्रोलिक परीक्षण नगरिकन चाहिँ माथि लेइङ गरेको छ, पछि त फेरि त्यो भनौँ न माथि आइहाल्छ भन्ने कुरा हो क्या।
होइन, यसो होइन होइन, यसो होइन, हाइड्रोलिक टेस्ट अथवा स्टेज वाइज चाहिँ गरेको छौँ होइन, 200 मिटर 300 मिटरको दुरीमा गर्दै गरेको छौँ। तर सिस्टम चाहिँ एज ए होल चाहिँ पानी नआइकन सिस्टम चेक गर्न बाँकी छ। त्यसै अहिले जति पनि गरिरहेको छ टेम्पोररी हिसाबले गरिरहेको छ, स्टेटमेन्ट अथवा रोड अथवा नालो पक्री, अब पुरै पानी आइसके।
Of bitumen from this place to Dhobikhola. But this is some additional patchwork which has come due to movement of vehicles and maybe flow of water and all, because that gets stagnated and a lot of traffic is as a vehicular pressure.
So where from you are? Are you from contractor side or consultant side?
Yeah, I'm from
Contractor side.
अनि तपाईँहरूलाई त विशेष व्यवस्था रहेछ क्या गाडीको चाहिँ?
बाफ रे बाफ।
के छ यार?
यहाँ चाहिँ हल च्याम्बर छ।
ल है।
हिजोदेखि यहाँदेखि चाहिँ हामीले चाहिँ हिजो कति 60
आउँछ आउँछ।
कितना हो? 60।
आज कितना हो?
आउँछ, सोध्ने सोध्ने है, सोध्ने हो। ल बाइकले है एकछिन।
अब यता
सर चाहिँ यहाँको
हुन्छ, अब यता यो मित्र पार्कपट्टिबाट को जुन समस्या छ नि, मित्र पार्कदेखि
म सचिव खाने मान्छे।
सर, योभन्दा अगाडि यहाँ आउनुभएको थिएन कहिले?
धेरैचोटि आएको।
अनि अहिलेसम्म त काम भएको रहन्छ त फेरि। उहाँलाई दिउँसो
काम भएको त्यही त हेर्न आएको भएको भने अहिले भएछ नि, होइन? अहिले त्यही त हेर्न आएको।
सडक चाहिँ हो। यो त हजुरले देखाउन बनाएको जस्तो भयो नि त अहिले त, होइन?
के भयो?
रिजल्ट त देखियो नि जतिसम्म।
अब आज भयो कि भएन? आजको खोज्नु भयो कि हिजोको समाचार खोज्नु भयो? आजको नि समाचार होइन, आज भयो त सकियो कुरो। हिजो अस्ति चाहिँ पोहोर परार के भयो?
यसलाई चाहिँ यो पोइन्टलाई चाहिँ तपाईँहरूले अस्ति के भन्नुभएको छ मलाई भने
ओहो, सबै एउटै चिजले गरेको जस्तै अब।
चाबहिल।
धोबी खोला।
चुच्चेपाटी।
हाम्रो पिआइबीबाट, पिआइबीको यो ठाउँको इन्चार्ज को?
तपाईँले 10 गतेसम्म सक्ने भन्नुभएको छ होइन यसलाई? 10 गतेसम्म।
पिआइबी।
यतापट्टिको भाग चुचेपाटीको।
चुचेपाटीपट्टिको।
यताको पनि सिद्धिनु।
नानी, यतापट्टिको यो धोबी खोलासम्मको पनि त्यो भनेको चाबहिल धोबी खोला होइन त?
धोबी खोला।
त्यो चाहिँ हामी त्यो टाइम फ्रेममा छौँ नि होइन? 10 गतेसम्म हामी सक्छौँ नि।
आज 6 गते यो सिद्धिनु आज कल We can do the pothole repairing by
कता हो?
So maybe if the weather is good, today in the morning.
Within 2 or 3 days you can complete it.
Yeah, we are targeting before 25th of we should be finishing off all this.
Which part? What part?
From Chabahil to Dhobikhola, whatever road is there.
Tire सरसँग सरसँग छोटो कुराकानी।
We have some work in Narayan Gopal Chowk. That also will finish. And some patches are there in Basbari Road.
Sorry, by what date? That is?
By 25th we are targeting. A day here and there depending upon the weather.
By 25th.
Today is 21st.
You mean July?
Yeah. So this only Within 5-6 days we'll finish off the patchwork.
Within 5 days.
Whatever It all depends upon God.
Today is good weather.
We are lucky today that we have some.
So just catch the God.
Yeah, we are trying. We are trying.
This is all because of our commitment.
Oh yes, true. We want. We are also pressing ourselves hard against the time.
We need
So we need to. We need to. Public is suffering, so we are also trying. But as you know, sometimes things go here and there. But we are targeting to achieve.
अब यो पार्टको चाहिँ नि यहाँदेखि उतापट्टिको चाहिँ सडकले गयो होइन, गौशालासम्मको चाहिँ होइन, मित्र पार्कको पनि र गौशाला। अनि यो चोकको चाहिँ कसले हो?
सडकले नै।
यो पनि सडक।
अहिलेसम्म 14वटा चाहिँ हामीले आइडेन्टिफाई गरेर 7वटा छ, 7वटा सबै 7वटा धेरैवटा ट्याक्सीबाट पानी जोगाउने प्रयास गरेर सफल भयो। योतिर चाहिँ
तपाईँले पिच नभए पनि यो चाहिँ आफ्नो लेभलमा आउनु पर्यो।
अब हजुरलाई हामीले पाइप राखेको यहाँ हो, यो ट्याङ्क हो यहाँ।
त खतरा फाल्दो है गाडी।
जुन असुविधा भयो त्यसले चाहिँ जनचासो पनि बढेको र सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण पनि भएको। अब यसमा चाहिँ अहिले हामीले रिपोर्टिङ डेली लिइरहेका छौँ, फलोअप हामीले गरिरहेका छौँ। जो जो सम्बन्धित निकायहरू हुनुहुन्छ उहाँहरू काम गरिरहनु भएको छ, ओभरनाइट काम गरिरहनु भएको छ, देखिरहनु भएको छ। तर अब अहिले चाहिँ हामी चाहिँ फिल्डमै आएर अहिले हेरिरहेको छौँ के भइरहेको छ भनेर, त्यसको लागि हामी
जस्तो प्रधानमन्त्रीले चाहिँ 15 दिनभित्र खाल्टो देखिन नपरोस् भनेको यस्तै ठाउँको खाल्टो हो कि अरू कुनै ठाउँको?
यो पनि एउटा हो, यो पनि एउटा, यो चाहिँ चाबेल पनि एउटा प्रधानमन्त्रीको सम्मानित प्रधानमन्त्रीको कन्सर्न भएको एरिया मध्येको यो पनि एउटा हो। अब थुप्रै छ, अरू पनि छ। अब आज हामी धेरै हेर्नु छ, अब सम्भवतः अब आधा रात हामी यो हिँड्दा हिँड्दै गुजार्छौँ होला।
15 दिनमा रिजल्ट देख्नु भएको ठाउँमा यहाँहरूको
यो सबै नै हो, सबै ठाउँमा नै कम्तीमा अहिले हिँड्नलाई, पिच गर्नलाई त्यतिखेर अरू जस्तो नर्मल पिच हो त्यो बन्न मौसमले पनि साथ दिँदैन। मौसमको बेलामा ब्ल्याक टप गर्नलाई त्यो रिस्की हुन्छ, तुरुन्तै उक्किने हुन्छ। कम्तीमा हिँड्न असुविधा नहोस्, कम्तीमा त्यतिसम्म गर्न सक्यो भने पनि सबैलाई सुविधा हुन्छ। सँगसँगै काम पनि डेभलपमेन्ट काम पनि रोकिनु भएन, त्यो हिसाबले नै हामीले हेरिरहेको र त्यही गराउने पक्षमै लागिरहेको।
यदि रिजल्ट देखिएन भने के कारवाही?
अब रिजल्ट त अहिलेसम्म त हामी त्यो पार्टमा त सोचेका छैनौँ। अब काम हुन्छ नै भनेर सम्बन्धित निकायले हामीलाई भनिरहनु भएको छ, त्यही अनुसारको रिपोर्ट दिइरहनु भएको छ। अब त्यसैको लागि नै हामी आशावादी हौँ न, अहिले किन निराशावादी हुनु?
कारवाही हुन्छ? रिजल्ट देखिएन भने
यसरी हामी रातारात हामी लागेर हिँडिरहेको छौँ, पक्कै होला। अहिले त्यो पार्टसम्म हामी पुगिहाल्यौँ न।
नतिजा नदेखिए कारवाही हुन्छ भने यहाँ सचेत हुनुहुन्छ?
अब हामीले अब कहाँ के भयो अथवा कहाँ के भएन त्यो ग्याप चाहिँ हामीले प्रस्तुत गर्छौँ पक्कै।
के गर्नु ल भन्नु न, हो कि होइन भन्नु न। अब त्यो त जारको पानी किन्नु पऱ्यो नि, कति साथी चल्छ ल भन्नु त।
म भोलि मलाई यसले गर्छु नि हो,
अझ मैले फोन गर्दा मैले के रिप्लाई पाएँ मैले फोन गर्दा अझ रिप्लाई पाएको, ट्याङ्करमा भरिसकेपछि तपाईँहरूकोमा छोड्ने हो होइन, त्यस्तो रे।
हो कि एकदमै गाह्रो। होइन, एकदम पानी छैन, सबै किनेर खाएर कति खुसी।
आज 20 दिन भइसक्यो।
होइन, ट्याङ्कर त सबै जान्छ नि त बेच्न, त्यो भएन क्या, पहिला खान पाउनु
पहिला त हामीलाई सप्लाई गर्नु पऱ्यो।
अब हामी भोलि आएन भने फोन
भोलि आएन भने मन्त्रालय आउनु।
यही चुच्चेपाटी।
प्रमुखको नाम र नम्बर पनि छ मसँग, बरु अहिले कुरा गरौँ न त।